यो ठाउँमा मान्छेलाई जिउँदै जलाइन्थ्यो। जीवित महिलाहरूलाई त्यो समयमा जिउँदै चितामाथि राखिन्थ्यो अनि चितामा आगो सल्काइन्थ्यो। उनीहरू जिउँदै जलिरहँदा रुन्थे, कराउँथे, चिच्याउँथे अनि छटपटिन्थे।
त्यो जिउँदै जलाउने, अब त्यो जलाउँदा पनि चिच्याउने कराउने आत्तिने, अझ पहिले पहिले त अब ढोल बाजाहरू के के शङ्खहरू बजाएर त्यो महिलाले कराएको आवाज नआओस् भन्नका लागि त्यसो पनि गर्थे।
यति
त्यो ठुलो ढुङ्गो छ, त्यो ठुलो ढुङ्गा राखेर त्यसलाई जलाए।
जिउँदै, ए जिउँदै जलायो है।
भन्थेको मैले सत्य कुरो है यो।
कथम कदाचित उक्त महिलाले ज्यान जोगाइहाले भने पनि सारा मिलेर नदीको बीच फाकमा रहेको विशाल ढुङ्गामा एक्लै छोडिराख्थे अनि कसैलाई नदीको बेलले बगाएर लान्थ्यो। कोही भोकभोकै त्यहीँ मर्थे, कोही भने पीडा सहन नसकेर नदीमा हाम फालेर देह त्याग गर्थे।
महिलालाई पुरुष मरेपछि सती जाने प्रथा रहेछ पहिला।
ए पहिला हजुर।
अनि त्यो सतीसँगै लाससँगै जल्न मानेनन् भने त्यो सती एउटा ढुङ्गो रहेछ, त्यो ढुङ्गामाथि चढाएर त्यहीँ राखिदिएर हिँड्ने, त्यहीँ आत्तिने कालिने, त्यहीँबाट फालाने मर्ने, गङ्गाजीका माझमा अब त्यो सती ढुङ्गो।
तलतिर आगो चिता बनाएर दैलोमा ती पोलिदियो र।
हुरहुरी बलिरहेको चितामाथि कैयौँ महिलाहरूलाई जिउँदै जलाइयो। केही वर्षसम्म यहाँ महिलालाई जिउँदै जलाउने सति प्रथा चलिरह्यो भने कैयन महिलाहरू यस स्थानमा जिउँदै जले सती प्रथाको नाममा।
त्यो प्रथामा चाहिँ हजुरको अब श्रीमान मरिसकेपछि श्रीमतीले सँगै आएर त्यो चितामा जल्नुपर्ने, जो जल्न सक्दैन डराउँछ मान्दैन, अनि त्यो निर्मम हत्या गर्ने जस्तो त्यो समाजलाई पनि त्यस्तो लागेकाले गर्दाखेरि त आफ्ना श्रीमान मरेको वेदना छ, पिर छ, तीमाथि पनि अब समाजले नै मिलेर ल्याएर नदीका बिचमा भएका ढुङ्गामा चढाइदिन्छ भने उसले त के गर्ने, उसको राहत नभएपछि उता फलाने पनि पानी, यता फलाने पनि पानी, त्यही पानीमा फलानेर मर्ने भएकाले सती जाने ढुङ्गो, सतीले सती जाने ढुङ्गो भनेर त्यो ढुङ्गाको नाम सती ढुङ्गो।
यस्तो कुप्रथाद्वारा जिउँदै जलिरहेका महिलाहरूको चिच्याहट सायद त्यो समय ताकाको समाजले मूक दर्शक भएर हेरिरह्यो होला। खैर, आज त सती प्रथा नेपालमा छैन। यसको अन्त्य भएको कैयौँ वर्ष बितिसकेको छ। यद्यपि अझै पनि उक्त समयमा सती जाने ढुङ्गा अरुणको किनारमा अवस्थित छ।
त्यो नदीका बिचमा चाहिँ एउटा सती ढुङ्गो भनेर छ हजुरको, त्यो अथवा ढुङ्गो रहेछ, त्यो ढुङ्गामा नै त्यो महिलालाई अब माझीहरूलाई बोलाएर नाउबाट त्यो नदीका बिचमा भएका ढुङ्गामाथि त्यो महिलालाई लगेर चढाएर छाडिदिने, अनि समाजहरू मलामीहरू फिर्ने, माझीहरू फिर्ने होइन।
हजुर। ए हजुर। पहिला सती प्रथाको समय ताका।
तपाईँ आफै कल्पना गर्नुहोस्, कथम कदाचित तपाईँ जिउँदै आगोमा जल्नु पर्यो भने कुन तहसम्मको पीडा हुँदो हो तपाईँलाई। तर कुनै समय यो स्थानमा महिलालाई जिउँदै जलाउने सती प्रथा पनि थियो भन्ने सुन्दा सायद सबैको आङ जिरिङ्ग हुन्छ अनि मुटु काप्छ। यही सती जाने ठाउँलाई आज हामी नजिकबाट निहाल्ने कोसिस गर्नेछौँ। लौ है त साथीहरू, लागौँ है त भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लाको सिमानामा बग्ने अरुण नदीको किनारमा अवस्थित रहेको सतीघाटसम्मको यात्रामा। यो हो दिङ्ला बजार, जुन हो सडानन्द नगरपालिकाको केन्द्र। रुद्राक्षको लागि नेपालमा नै प्रख्यात यही स्थानबाट आज हामी सुरु गर्दैछौँ हाम्रो यात्रा सतीघाटसम्म।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार दिङ्ला बजारबाट। अहिले चाहिँ अब हामी विशेष गरेर दिङ्लाबाट सतीघाटसम्मको यात्रामा छौँ, जुन कुनै समयमा सती प्रथा को सम्बन्धमा त्यहाँ विभिन्न रोचक किंवदन्तीहरू जोडिएको रहेछ। अब हामी त्यहीँसम्मको यात्रामा जाँदैछौँ। अब हाम्रो दिङ्ला बजारबाट सतीघाटसम्मको यात्रा चाहिँ यहाँबाट अगाडि बढ्दैछ है त।
दिङ्ला बजारबाट हामी ओह्रालै ओह्रालो लाग्नेछौँ। बीचबीचमा रमाइला गाउँहरू निहाल्दै हामी अरुण नदीलाई भेट्न हतारिएका छौँ, किनकि सतीघाट अरुण नदीको किनारमा अवस्थित छ। मौसम चिसो छ, हिउँदको समय यत्तिकै पनि ठिहिराउने खालको हुन्छ। त्यहीमाथि आजको धुम्मिएको मौसम। बाइक चलाउँदा औँला नै खस्ला कि जस्तो महसुस भइरहेको थियो। तर अहिले भने सडकलाई पक्की बनाउने कार्य पनि भइरहेकोले गर्दा यात्रा केही सहज पनि भइरहेको थियो। छेउछाउमा उभिरहेका वृक्षहरू निहाल्दै म अरुण नदीको किनारमा अवस्थित रहेको सतीघाटसम्मको यात्रामा अगाडि बढिरहेँ। दिङ्ला आसपासतिर रमाइलो के छ भने रुद्राक्षको बोट नभएको कुनै पनि घर छैन होला। यता सडकको आसपासमा पनि रुद्राक्षको बोटहरू धेरै देख्न पाइन्छ।
हजुर, यो गाउँलाई के भन्छ? दिङ्लै हो यो?
त्यो सालमा हो।
सालमा भन्ने गाउँ हो।
हजुर
ए यतापट्टि रुद्राक्षहरू चाहिँ टन्नै हुँदो रहेछ है।
हजुर, टन्नै हुन्छ।
हाम्रो नेपालमा सबभन्दा धेरै रुद्राक्ष फल्ने ठाउँै दिङ्ला हो नि होइन?
हजुर, दिङ्ला।
ए हजुर, यो त्यहाँ माथिदेखि नै सबै यो रुद्राक्ष मात्रै हालेको छ कि प्रायः सबैतिर?
हजुर, सबै यो माथि भन्ज्याङ दिङ्लाबाट चाहिँ उँधो चाहिँ सबै यो रुद्राक्ष मात्रै छ।
ए हजुर, अनि यो चाहिँ अनि कहाँको मान्छे आएर किन्छ पछि?
पछि हजुर यो चाहिन।
ल साथीहरू, अहिले चाहिँ अब सतीघाटतिर झरिँदैछ है। बाटो अप्ठ्यारो अप्ठ्यारै छ है, तर त्यस्तो बित्त अप्ठ्यारो पनि होइन, यतिकोलाई काम चलाउ मान्न सकिन्छ। अहिले जब हामी ठ्याक्कै यहाँबाट लाग्दैछौँ है, अब यस्तो रमाइलो गाउँठाउँहरू हेर्दै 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 अगाडि बढ्दैछौँ हामी।
केही ओह्रालो यात्रा तय गरिसकेपछि पुनः कच्ची बाटो सुरु भयो। कच्ची बाटोमा धुलो उडाउँदै गाडीहरू दिङ्लातिर हुर्किरहेका थिए। म भने धुलोबाट बच्न एकछिन बरको रुखतिर लागेँ।
आमामामा, के साह्रो धुलो, आमामामा, हैट तल आएपछि त यहाँ त मारिगयो नि धुलोले यार। यस्तो बरपिपलको रुखहरू त हिजो आज मान्छेहरूले रोप्नै छोड्यो यार। पहिला पुरानो पुस्ताले रोप्थ्यो है, अचेल त युवा पुस्ताहरूले यो चिजलाई ध्यानै दिन छोडिहाले। गाउँघरतिर रहेका पुराना वृक्षहरू पनि संरक्षण नपाएर होला हिजो आज लगभग लगभग खडेरी लागेर सुकेर है एकदम गाह्रो गाह्रो अवस्थामा पुगिसकेको अवस्था छ।
गाउँघरतिर अचेल यस्ता बरपिपलका रुखहरू बिस्तारै कम हुन सुरु भइसकेको देख्न सकिन्छ। हाम्रो बाबु बाजेहरूको पालामा यस्ता बरपिपलहरू बाटो हिँड्ने बटुवाहरूको शीतलताका लागि यस्ता बरपिपलका रुखहरू रोप्ने प्रचलन थियो, तर अचेल यो निकै नै कमी भएको छ। भएका बरपिपलको रुखहरू पनि संरक्षण गरिएको देखिँदैन।
सतीघाट जाने बाटोमा चाहिँ यस्तो हुँदैछ साथी हो। ल त मास्टरको बिरुवाहरू हेर्नु त, आमामामा धुलै धुलो छ त। बिरुवाहरूलाई त सास फेर्नै गाह्रो भएर होला। बिचरा बिरुवाहरूको अवस्था हेर्नुहोस् त ल। अब हामी मान्छेलाई अक्सिजन दिइराख्ने बिरुवाहरूको चाहिँ हाम्रो मानवीय गतिविधिको कारणले गर्दाखेरि अहिले अवस्था चाहिँ यस्तो रहेछ। पूर्ण रूपमा झोड जङ्गल है, पुरै धुलै धुलो धुलै धुलो चाहिँ भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ साथीहरू। ल साथीहरू, फेरि पिच बाटो सुरु भयो है।
केही ओह्रालो लागिसकेपछि सालघारी सुरु भयो। सालघारीभित्र रातो माटोले भरिएको सिङ्गो पहाड छ। पानी परेको समयमा त यो स्थानमा यात्रा गर्न पनि साह्रै नै मुस्किल हुन्छ। यद्यपि हिउँदको समयमा भने यस्तो स्थानमा यात्रा गर्नु छुट्टै रमाइलो हुन्छ। सालघारीभित्र हिँड्दै गर्दा छुट्टै शून्यताको पनि आभास भइरहेको थियो। सालघारीभित्र मन्द गतिमा हावा पनि चलिरहेको थियो। म भने सतीघाटलाई भेट्न ओह्रालै ओह्रालो लागिरहेको थिएँ।
सल्लाह घारीमा चाहिँ हिँड्दाखेरि एकदम मजा लागिरहेको छ यार है।
अब भने म सतीघाटसम्म पुग्न लागिसकेँ। सतीघाट पुग्ने समयमा पनि सडक केही ढलान गरिएको देख्न सकिन्छ, तर दुःखद कुरो आज पनि सतीघाटमा वारिपारी बाइकबाट गर्नु पर्यो भने झोलुङ्गे पुलको सहायता लिनुपर्ने हुन्छ। ठुला गाडीहरूको लागि फेरीको व्यवस्था पनि गरिएको छ।
ओके साथीहरू, सो फाइनली अब चाहिँ हामी सतीघाट आइपुगिसकेका छौँ है। सतीघाट भनेको चाहिँ सङ्खुवासभा जिल्ला र भोजपुर जिल्लाको सिमानामा रहेको छ। यो अगाडिको अरुण नदी जुन विश्वमै सबैभन्दा अग्लो ठाउँबाट बहने नदी हो, यसको स्रोत चाहिँ चाइना हो भनेर भन्ने गरिन्छ है। अब यहाँ हेर्नु भने यतापट्टि केही घरहरू छन् र हामी चाहिँ यो परको पुलबाट भएर जानुपर्ने हो है। अनि यहाँ अझै पनि फेरीहरू चाहिँ रहेछ।
अलिक अब दुख बिराम हुन्छ नि त, अनि यो जलसँग हामी भनौँ बल माग्छौँ हजुर।
ए हजुर,
बल भनेको यसो दुख बिराम नगराइदेऊ भनौँ, सोच्दैछौँ नि त अहिले।
ए हजुर,
त्यो दुख बिराम हुँदा हामी यहाँ बल माग्छौँ हजुर।
ए कुरो त्यसो चाहिँ हो।
हजुर।
अहिले चाहिँ म ठ्याक्कै अरुण नदीको किनारमा बसेर यो भिडियो खिचिरहेको छु। मेरो पछाडिपट्टि अरुण नदी मजाले बगिरहेको छ। भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लाको सिमाना भएर बहने यो अरुण नदीसँग जोडिएका विभिन्न रोचक कुराहरू पनि छन्। हामीले सुनेअनुसार कुनै समयमा यो जुन पारिपट्टि देखिरहेको यो जुन जङ्गल छ त्यो भनेको भोजपुर जिल्ला पर्यो र यो जुन अहिले वारिपट्टि म उभिएर यो भिडियो खिचिरहेको छु यो सङ्खुवासभा जिल्ला पर्यो। जस्तै ल मानौँ यदि सङ्खुवासभापट्टिको कोही मान्छेहरूको मृत्यु भएको खण्डमा र मलामी आउनु पर्यो भने है, जस्तै यता सङ्खुवासभापट्टिको र उतापट्टिको जुन स्थानीयवासीहरूको बिचमा चिनजान त थियो नै, र उतापट्टिकोहरूको साथीहरू पनि यस स्थानसम्म मलामी आउनुहुन्थेछ। तर त्यो समयमा चाहिँ यस स्थानमा कुनै पनि त्यो समय ताका यो नदी तर्ने कुनै पनि साधन नभएकोले गर्दाखेरि पारिपट्टिको साथीहरू र वारीपट्टिको साथीहरू होइन, जस्ट त्यहाँ पारीबाट बोलेको चाहिँ यहाँसम्म सुनिने र यहाँबाट बोलेको पनि त्यहाँ पारीपट्टि सुनिने भनेपछि जस्तै मलामी आउँदा पनि त्यहाँसम्म मात्रै आउने, पारीपट्टिसम्म मात्रै आउने र वारीपट्टिको साथीहरूले चाहिँ यहीँ लास जलाउने, यस्तोसम्मको कुराहरू, रोचक कुराहरू पनि रहेछन्। र यो नदीसँग जोडिएका विभिन्न कुराहरू छन् है। विशेष गरेर चाहिँ सतीघाट पनि यहाँदेखि अलिकति माथि पर्छ। हामीले सुनेअनुसार यस सतीघाटमा चाहिँ विशेष गरेर कुनै समयमा सती प्रथा हुँदाखेरि सती जाने चलन पनि थियो अरे भन्ने हामीले सुनेको हो र स्थानीयहरूले पनि त्यही भनिरहनु भएको छ।
सतीघाटै भन्छ यहाँ पर। अब अहिले पुल बनिएको छ, झोलुङ्गे पुल छ, अहिले फेरीहरू लागिरहेछ। त्यो सतीघाट भनेको चाहिँ अब महिलालाई पुरुष मरेपछि सती जाने प्रथा रहेछ पहिला।
हजुर। ए पहिला हजुर।
अनि त्यो सतीसँगै लाससँगै जल्न मानेनन् भने त्यो सती एउटा ढुङ्गो रहेछ, त्यो ढुङ्गामाथि चढाएर त्यहीँ राखिदिएर हिँड्ने, त्यहीँ आत्तिने, कालिने, त्यहीँबाट फालाने, मर्ने, गङ्गाजीका माझमा अब त्यो सती ढुङ्गो। अब हामीले थाहा पाउँदाखेरि यही गेटमा हुन्थ्यो पानी, यहीँसम्म आउँछ पानी।
हजुर। ए यहीँ हुन्थ्यो।
अब त्यो यहीँबाटै हामीले पूजाआजा गर्ने, नुहाइधुवाइ गर्ने, यही गेटसम्म मात्रै हो। अहिले बाँध बाँधेकाले अलिक परतिर, फेरि वर्षा पनि नभएकाले धेरै पहिलाको जस्तो।
यसमा पनि पहिले अब श्रीमान मरिसकेपछि श्रीमतीले सँगै जलेर मर्नुपर्ने जुन सती जाने प्रथा रहेछ, त्यो प्रथामा चाहिँ हजुरको अब श्रीमान मरिसकेपछि श्रीमतीले सँगै आएर त्यो चितामा जल्नुपर्ने, जो जल्न सक्दैन, डराउँछ, मान्दैन, अनि त्यो निर्मम हत्या गर्ने जस्तो त्यो समाजलाई पनि त्यस्तो लागेकाले गर्दाखेरि त्यो नदीका बिचमा चाहिँ एउटा सती ढुङ्गो भन्ने रहेछ हजुरको, त्यो अथवा ढुङ्गो रहेछ।
ए हजुर।
त्यो ढुङ्गामा नै त्यो महिलालाई अब माझीहरूलाई बोलाएर नाउबाट त्यो नदीका बिचमा भएका ढुङ्गामाथि त्यो महिलालाई लगेर चढाएर छाडिदिने, अनि समाजहरू मलामीहरू फिर्ने, माझीहरू फिर्ने होइन। त्यति गरिसकेपछि त्यो महिलाले के गर्ने भन्दा एक त आफ्ना श्रीमान मरेको वेदना छ, पिर छ, तीमाथि पनि अब समाजले नै मिलेर ल्याएर नदीका बिचमा भएका ढुङ्गामा चढाइदिन्छ भने उसले त के गर्ने, उसको राहत नभएपछि उता फलाने पनि पानी, यता फलाने पनि पानी, त्यही पानीमा फलानेर मर्ने भएकाले सती जाने ढुङ्गो, सतीले सती जाने ढुङ्गो भनेर त्यो ढुङ्गाको नाम सती ढुङ्गो, अनि यो घाटको नाम सतीघाट, सतीमुक्तिधाम, माता मनोकामनाको उद्गमस्थल भनेर अब यहाँ चिनिन्छ बाबा।
हजुर।
स्त्री जातिको चरित्र बुझ्न स्वामी मारी सती जाई भनेर भनेको छ कि गीतामा, त्यो तपाईँलाई बताइन्छु है।
हजुर। हजुर।
के हो भनेदेखि चाहिँ नि के अरे एउटा बाबाजी रहेछ अरे, धनी भएर आएको त्यहाँ मनोकामना बसमा आयो। अनि त्यहाँ त्यत्तिकै बसेर खाइरहेछ। ती दुईजना बुढाबुढी थिए। अनि त्यसले त्यो आइमीले त्यो बाबाजीको सम्पत्ति देखेर म तपाईँसितै बस्छु, यो बुढासित बस्छु भनेर छोरीले भनी अरे। त्यसो भने तेरो लोग्नेले मलाई काटेर मारिहाल्छ नि भनेर त्यो बाबाजीले भन्यो अरे। छिट्टो भनिदिएको है हजुर, कहानी राम्रो छ। अनि त्यहाँबाट चाहिँ नि के अरे लु तेरो लोग्नेलाई मारेर आउँछ भने म सम्पत्ति सबै भोगाइदिन्छु भनेर बाबाजीले भन्यो अरे।
हजुर।
अनि त्यहाँबाट भरेर लोग्नेलाई मारेर चाहिँ के अरे आइसक्यो बाबाजीसित रुपियाँ भोग्नमा आएर नि सम्पत्ति भोग्नमा आएर अनि त्यहाँबाट चाहिँ के अरे लोग्नेलाई मारेर अनि बाबाजी बाटोमा गयो। बाबाजी बाटोमा बाबाजीले भन्दैछ स्त्री जातिको चरित्र बुझ्दैन है स्वामी मारी सती जाई भनेर त्यहाँबाट बाबाजीले भन्यो। अनि एउटै त्यो ढुङ्गामा नि त्यो ढुङ्गामा राखेर त्यो ठुलो ढुङ्गो छ त्यो ढुङ्गा राखेर त्यसलाई जलाए।
जिउँदै?
दुईवटा मुर्दालाई जलाएर पारिपट्टि स्याल पशु बाके बुझ्ने स्याल त्यो थियो मनुष्य थियो पशु बाके बुझ्ने।
हजुर।
अनि त्यहाँबाट स्यालले भन्यो भने स्त्री जातिको चरित्र बुझ्न स्वामी मारी सती जाई त्यो चाहिँ खाल्टामा चाहिँ आगोमा हाल भनेर स्यालले भनिदियो।
ए त्यसो पो भन्नुहोस् है।
सबै हजुरलाई भनिदियो क्या यो शास्त्रमा छ है यो झट्टो झुट्टा हुँदैन।
ए ए
अनि त्यहाँबाट अनि त्यहाँ स्त्री जातिको चरित्र बुझ्न स्वामी मारी सती जाई तेरो आइलाई लोग्ने मारिहाली त्यही चितामा जलाओ भनेर स्यालले भनिदियो। पशु बाके बुझ्थे र मनुष्यले नि।
ए हजुर।
अनि त्यसो भएकाले त्यही भएको र त्यो ढुङ्गो नि त्यो ढुङ्गो माथि चिल्लो छ माथि, माथि के अरे लास राखिरहेछ।
धेरै पहिला। हजुर। ए हजुर।
अनि त्यही तलतिर आगो चिता बनाएर दैलोमा सहित ती पोलिदियो र त्यो सती ढुङ्गो भनेको सतीघाट भनेर त्यही नाम रहेको है हजुरलाई भनिदिएको मैले, सत्य कुरो है यो।
जिउँदै? ए जिउँदै जलायो है।
दुइटै दैलो मुसाले जलाएर।
हामीले सुनेअनुसार त त्यो तपाईँको धेरै पहिला त्यहाँ के अरे सती जाने चलन पनि थियो अरे पहिला,
त्यही त, त्यही ढुङ्गोबाट त हो त, त्यही ढुङ्गो छँदैछ त्यो ढुङ्गो।
त्यहीँ नै हो? ए
त्यही भएर त सती ढुङ्गो भनेको त त्यो।
सती ढुङ्गो भनेको
ए त्यहाँ चाहिँ
अनि सती।
अनि सतीघाट सतीघाट भन्छन्।
ए श्रीमान जल्यो भने ए श्रीमान मऱ्यो भनेदेखि चाहिँ श्रीमती पनि जिउँदै जल्नुपर्ने
हो त्यही त हो, त्यो अघि नै हजुरलाई भनिदिएँ त मैले।
भनेपछि त सती प्रथा भनिसकेपछि त्यो समय ताका त महिलाहरूलाई, श्रीमान मरेको महिलाहरूलाई चाहिँ सम्भवतः जिउँदै जलाइन्थ्यो होला है।
त्यो जिउँदै जलाउने, अब त्यो जलाउँदा पनि चिच्याउने कराउने आत्तिने, अझ पहिले पहिले त ढोल बाजाहरू के के शङ्खहरू बजाएर त्यो महिलाले कराएको आवाज नआओस् भन्नका लागि त्यसो पनि गर्थे अरे।
यति।
तर त्यो निर्मम हत्या पछाडि बुझ्दै गएपछि निर्मम हत्या भएको जस्तो अनुभव गरेर त्यो डराउने, त्यो जुन मर्न नसक्ने, त्यो सँगै चितामा जलेर मर्न नसक्ने व्यक्ति मातालाई चाहिँ त्यो ढुङ्गामाथि चढाइदिने, छोडिदिने, त्यस्ता किसिमको गर्ने प्रथा चलेछ। पछाडि जब त्यो सती प्रथा हटाए सबैजनाको सहयोगद्वारा, जस्तै त्यसमा सहयोग पुर्याउने भनेका आबाल ब्रह्मचारी सदानन्द गुरुको पनि then छ भनिएको छ, योगमाया शक्तिपीठको पनि योगमायाको पनि अब then छ विशाल भनेर भनिएको छ। जब सती प्रथा हटिसकेपछि हजुरको त्यो पुराना मान्छेहरू भन्छन् कि यो सती ढुङ्गो होइन, त्यो जब सती प्रथा हटेपछि नै सती ढुङ्गो लोप भयो भन्छन् एक थरी बुढापाकाहरू होइन, एक थरी त होइन धेरैचोटि बाढी आयो नदीमा, त्यसले गर्दा त्यही सती ढुङ्गालाई बगाएर ल्याएको हो यो ढुङ्गो जुन शिवजीले लेखिएको छ अहिले तल बगारमा भएको ढुङ्गालाई, त्यो नै सती ढुङ्गो हो भनेर अहिले मान्यता त्यसलाई दिइराखेको छ।
हजुर। ए हजुर।
अनि यस्तो हो।
बाजेले सती ढुङ्गा यो हो भनेर भन्दै हुनुहुन्छ। यहाँ त शिवजीको त्रिशूल पनि रहेछ है बाजे?
छ हो।
हजुर
कोही भन्छ ऊ तल देखाउनु पऱ्यो नि यो हो भनेर।
हजुर हजुर।
छ भनेर त होइन, यो सती यहाँ छ, अब उहाँ त्यता हुँदैन। यो हो सती त्यही
यो चाहिँ हो है बाजे? ए हजुर। पहिला सती प्रथाको समय ताका।
पहिलाको बसाइहरू नै।
ए हजुर हजुर। जस पहिला।
मैले अघि जो भने।
हजुर। हस् बाजे, धन्यवाद बाजे, धन्यवाद बाजे।
सतीघाटको छेउमा नै छ मनोकामना मन्दिर, जसको बारेमा गायक खेमराज गुरुङले गीत गाएका थिए। हामी यसको बारेमा अर्को एपिसोडमा चर्चा गर्नेछौँ। अन्त्यमा इतिहासविदका अनुसार सती प्रथाको अन्त्य राणा प्रधानमन्त्री चन्द्र शमशेरले गरेको भन्ने इतिहास छ। यस्ता कुप्रथाहरू नेपालमा अझ पनि धेरै छन्। यस्ता कुप्रथाहरूको अन्त्य गरी सारा नेपालीहरू बीचको असमानताको खाडललाई पुरी नेपाललाई विकासको दिशामा अगाडि बढाउन जरुरी छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।